In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ अङ्कमा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँघर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। दर्शकवृन्द, विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ गरौँ नाटाको नयाँ नेतृत्वको लागि मनोनयन दर्ता सम्बन्धी समाचारबाट।
ट्राभल्स तथा टुर व्यवसायीहरूको छाता सङ्गठन Nepal Association of Tour and Travel Agents नाटाको जनवरी 17 तारिखमा हुन गइरहेको नयाँ नेतृत्वका लागि आइतबार मनोनयन दर्ता सम्पन्न भएको छ। नाटाको 52औं साधारण सभा तथा कार्यसमिति निर्वाचनका लागि मिहिका राज्यलक्ष्मी शाह धाखुवा, मधुसूदन आचार्य र शम्भुराज पाठकका बेग्ला बेग्लै समूहले आआफ्नो मनोनयन दर्ता गरेका हुन्। जम्मा 15 जना कार्यसमिति पदाधिकारीका लागि 500 भन्दा बढी मतदाताको नामावली सार्वजनिक भएको नाटाका निर्वाचन अधिकृत देवीप्रसाद भट्टराईले आइतबार 3 समूहले उम्मेदवारी दर्ता गराएको जानकारी दिनुभयो।
अब हाम्रो यो नाटाको निर्वाचन चाहिँ आज नोमिनेसन भयो। हिजो मतदाताको अन्तिम नामावली प्रकाशन भइसकेको छ। आज नोमिनेसन गर्ने समयमा सीमाभित्र अहिले नोमिनेसन भइसकेको छ। अब एकछिन पछाडि नाम लिस्ट प्रकाशित हुन्छ र भोलि अन्तिम नामावली प्रकाशित भइसकेपछि हाम्रो निर्वाचन कार्यक्रम चाहिँ आउँदो 2072 साल माघ 3 गते जनवरी 17 का दिन चाहिँ होटल याकेनेतीमा 1 बजेर 30 मिनट पछाडि चाहिँ सुरु हुने कार्यक्रम छ।
नाटाको भावी अध्यक्षका लागि उम्मेद्वार हुनुभएकी मिहिका राज्यलक्ष्मी शाह धाखुवा हालकी महासचिव समेत हुनुहुन्छ। पर्यटन क्षेत्रमा 18 वर्ष लामो अनुभवी एवं राष्ट्रिय पर्यटन व्यवसायी सङ्घ नेट नेपालसँग आबद्ध धाखुवालाई काङ्ग्रेस र ए माओवादी समूहको समर्थन रहेको छ।
यो 2 वर्षको कार्यकालमा मैले महासचिव भएर काम गर्दा धेरै च्यालेन्जेसहरू आयो र धेरै कुराहरू पनि सिकेँ र मैले चाहिँ नि जुन पर्फर्म गरेँ त्यो पर्फर्मेन्सबाट मैले प्रुभ गरेँ जस्तो लाग्छ कि मैले चाहिँ नि कामहरू गरेँ र म सक्षम छु भनेर। त्यसले गर्दा एउटा महिला पनि हो, अपर्च्युनिटी पनि, किन यो I take it as an opportunity and a challenge, त्यसैले चाहिँ म अध्यक्षलाई उठेको।
नाटाको भावी अध्यक्षमा उम्मेदवारी दर्ता गर्नुभएका पूर्व महासचिव मधुसूदन आचार्य यस क्षेत्रका अनुभवी व्यक्ति मानिनुहुन्छ। यसअघि पनि अध्यक्ष पदमा पराजित हुनुभएका आचार्यलाई एमाले सम्बद्ध व्यवसायीहरूको मात्र समर्थन रहेको छ।
विगतमा मैले पनि नाटामा विभिन्न पदमा बसेर काम गरिसकेको र अझै त्यसमा चाहिँ केही काम थप गर्नुपर्ने र मैले चाहिँ ती बाँकी सम्पन्न गर्नुपर्ने बाँकी कामहरूको लागि चाहिँ एउटा चुनौतीको रूपमा लिएर अघि बढेको छु।
नाटा पर्यटन क्षेत्रको व्यवसायी सङ्गठन भए पनि पछिल्लो समय यस्ता संस्थाहरूमा पनि राजनीतिक पार्टीको प्रभाव देखिन थालेको छ। पर्यटन क्षेत्रका व्यवसायीहरूको छाता सङ्गठन भनिए पनि राजनीतिक आवरणमा आफ्ना क्रियाकलापहरू सञ्चालन गरेका विभिन्न सङ्गठनहरूमध्ये आफ्नो फरक पहिचान बनाउँदै भूकम्पपछिको लाङटाङ पुनर्निर्माणमा योजनाबद्ध रूपमा क्रियाशील राष्ट्रिय पर्यटन व्यवसायी सङ्घ तुलनात्मक रूपमा बढी व्यावसायिक सङ्गठन हो। नाटा निर्वाचनमा पनि नेट नेपालले आफ्नो आधिकारिक उम्मेद्वारको रूपमा धाखुवा नेतृत्वलाई उठाएको छ। आफ्नो समूह व्यावसायिक भएको र प्यानलकै जित सुनिश्चित रहेको नेट नेपालका अध्यक्ष दीपक महतले दावी गर्नुभयो।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ।
यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। सङ्घ संस्थाले गरेका हरेक कार्य सम्पादनमा नागरिकको सहभागिता वृद्धि गराउन र समुदायमा सञ्चालन भइरहेका कार्यक्रमप्रति स्वामित्व लिनका लागि सामाजिक परीक्षणको आवश्यकता पर्दछ। सामाजिक परीक्षणले पारदर्शिता बढाउनुका साथै जवाबदेही बनाउन समेत मद्दत गर्दछ। रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकारको बारे वकालत गर्दै आएको संस्था विश्वास नेपालले सन् 2015 मा सम्पन्न गरेको परियोजनाहरूको सामाजिक परीक्षण सम्बन्धी तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
गैर सरकारी संस्थाहरूलाई पारदर्शी, सुशासनयुक्त, जनताप्रति जिम्मेवार बनाउन संस्थाले गरेका हरेक कार्य सम्पादनमा नागरिकहरूको सहभागिता वृद्धि गराउनु पर्दछ। सङ्घ संस्थाले समुदायमा सञ्चालन गरेका कार्यक्रमप्रति स्वामित्व लिनका लागि सार्वजनिक परीक्षणको आवश्यकता पर्दछ। गैर सरकारी निकायहरूले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न विभिन्न विधिहरू प्रयोग गरिँदै आइएको छ। सञ्चालित परियोजना जनताप्रति पारदर्शी हुन सके ती परियोजनालाई स्थानीय उपभोक्ताले अपनत्व ग्रहण गर्न सक्ने अवस्थाको सिर्जना हुन सक्छ। यसकारण पनि सम्पूर्ण सरकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ। यस्तै प्रयोग विश्वास नेपालले गरेको छ। संस्थाले सन् 2015 मा सम्पन्न गरेको परियोजनाको जानकारी दिने उद्देश्यले सरकारवालाहरूका बीचमा कार्यक्रम आयोजना गरेको हो। संस्थाले सञ्चालन गरेका परियोजनाको बारे जानकारी दिन र आएका सुझावलाई कार्यान्वयन गर्न सामाजिक परीक्षणले मद्दत पुग्ने विश्वास नेपालकी अध्यक्ष बालकुमारी आलेले बताउनुभयो।
हामीलाई त लाग्छ हामीले गरिरहेको कार्यक्रमहरू सब ठिक छ हैन, तर पनि हाम्रो कार्यक्रम हाम्रो समाजमा, हाम्रो सरकारवालाको अगाडि, हाम्रो बेनिफिसरीको अगाडि कस्तो भइरहेको छ, उहाँको दृष्टिकोणमा हाम्रो विश्वास नेपाल कुन रूपमा चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरामा चाहिँ हामीलाई पनि स्पष्ट हुनु जरुरी छ। जसले गर्दाखेरिमा विश्वास नेपाल कुनै पनि संस्था चलाउने एउटा आइडिया भएका व्यक्तिहरूबाट स्थापना भएको संस्था होइन। संस्था स्थापना भएर काम गर्ने क्रममा सिक्दै जाने व्यक्तिहरू नै यो संस्थामा भएको भएर नै हामीलाई धेरै सिक्न पर्ने चाहिँ अझै जरुरत छ। जसले गर्दाखेरिमा चाहिँ हामीले अहिलेसम्म गरिरहेको काममा के त्रुटिहरू छ होइन, कस्तो किसिमको सल्लाहहरू सुझावहरूको आवश्यक छ र आगामी दिनमा विश्वास नेपालले विभिन्न सरकारवाला निकायहरूसँग र हाम्रो त्यो कार्यक्षेत्रको बेनिफिसरीहरूसँग चाहिँ कसरी चाहिँ आफ्नो सहकार र समन्वय गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ विभिन्न किसिमका महत्त्वपूर्ण सल्लाह सुझावहरू पाउनेछौँ र ती सल्लाह सुझावहरूलाई नै फलो गरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि विश्वास नेपालको भावी दिनहरूमा चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ हामीले आशा लिएर नै यसपालिबाट चाहिँ हामीले सामाजिक लेखा परीक्षण कार्यक्रम चाहिँ सुरु गरेका छौँ।
आशा छ यो कार्यक्रममा यहाँहरूले हामीलाई महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ र ती सुझावहरू नै हाम्रो भविष्यका एउटा टेवापूर्ण र एउटा महत्त्वपूर्ण हुनेछ भन्ने पनि हाम्रो आशा छ।
सामाजिक परीक्षण कार्यक्रममा विश्वास नेपालले सन् 2015 मा सञ्चालन गरेको परियोजनाको उद्देश्य, सञ्चालित क्रियाकलाप, त्यसबाट प्राप्त उपलब्धि, लक्षित वर्गको परिवर्तित अवस्थाको विषयमा विश्वास नेपालका कार्यक्रम संयोजक विजय लामाले संक्षिप्त प्रस्तुति गर्नुभएको थियो।
यसको लक्षित वर्ग भनेको रेस्टुरेन्ट क्षेत्रमा कार्यरत महिला तथा बालबालिकाहरू हुन् र उद्देश्य भन्यो भनेदेखि लक्षित वर्गको हक अधिकार, पेसाको सुरक्षाको लागि वकालत गर्ने, रेस्टुरेन्ट क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन पहल गर्ने, यस क्षेत्रका महिला श्रमिकहरूलाई सङ्गठित र सशक्तिकरण गर्ने, श्रमिकहरूको शैक्षिक र आर्थिक स्तरलाई उकास्न शिक्षा, सिप र वैकल्पिक पेसामा जोड दिने, त्यस क्षेत्रका 18 वर्ष मुनिका बालबालिकाहरूलाई विभिन्न वैकल्पिक सेवामा सुविधाको माध्यमबाट परिवार र समाजमा पुनर्स्थापना गर्ने। र विश्वास नेपालको दृष्टिकोण, ध्येय र लक्ष्य भन्नुपर्दा विश्वास नेपालको दृष्टिकोण भनेको रेस्टुरेन्ट क्षेत्रमा शोषण र दुर्व्यवहार मुक्त, सम्मानित र मर्यादित पेसाको रूपमा स्थापित हुनु हो। र अर्को ध्येय भनेको मनोरञ्जनात्मक क्षेत्रमा कार्यरत श्रमिकमाथि हुने सबै प्रकारका शोषण, अन्याय, अत्याचार र दुर्व्यवहार विरुद्धका समाज सरोकारवालाहरूलाई सङ्गठित र सचेत गराई पेसालाई व्यवस्थित गर्ने हो। र लक्ष्य भन्नुपर्दा रेस्टुरेन्टमा कार्यरत श्रमिक महिला तथा बालबालिकाहरूको हक हित र पेसागत सुरक्षा तथा संरक्षण प्रदान गरी स्वतन्त्र तथा सम्मानजनक जीवनयापनको लागि पहल गर्ने। 2014मा 129 जना 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई मनोरञ्जन क्षेत्रबाट बाहिर निकाली समाज र परिवारमा चाहिँ पुनर्स्थापना गरिएको थियो। र त्यसमा चाहिँ हाम्रो आउटरिच फिल्डहरूले चाहिँ भिजिट गरिएका रेस्टुरेन्टहरू 240, मिलन केन्द्रमा आउने बहिनीहरू 220 जना, व्यावसायिक तालिम लिनेहरू 21 जना, व्यवसाय सञ्चालन गर्नेहरू 9 जना र जीवन उपयोगी सिप तालिम लिनेहरू 28 जना, विद्यालय पढ्नेहरू 30 जना र सामाजिक परामर्श लिनेहरू 133 जना। र सँगसँगै अनौपचारिक शिक्षा पढ्नेहरू 221 जना र स्वास्थ्य सम्बन्धी अभिमुखीकरण शिविर र सहयोग लिनेमा 122 जना र सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रम 4वटा, घर फर्कनेहरू 23 जना र कानुनी कक्षा र सहयोगमा चाहिँ 83 जना। अर्को भनेको हाम्रो एफटिएस परियोजना रहेको छ, जुन चाहिँ हामीले शक्ति समूह मार्फत चाहिँ चलाएका थियौँ। यो धेरै ठुलो त छैन, तैपनि अब हालिहालौँ भनेर। कानुनी तालिम पश्चात एकजनाले चाहिँ नागरिकता लिन सफल भएका छन् भने एकजनाले चाहिँ विवाह दर्ता गर्नु भएको छ यही परियोजना अन्तर्गत रहेर। र विश्वास नेपालमा चाहिँ दुईटा बचत समूह छ र दुईटा बचत समूहमा चाहिँ 110 जना दिदीबहिनीहरू हुनुहुन्छ, जुन चाहिँ त्यही सेक्टरमा काम गर्ने हुनुहुन्छ। र यसै प्रोजेक्ट अन्तर्गत विद्यालय पढ्नेहरू 6 जना, व्यावसायिक तालिम लिनेहरू 1 जना र जीवन उपयोगी सिप तालिम लिने 20 जना, कानुनी कक्षा र सहयोग 87 जना र ट्रेड युनियन सम्बन्धी अभिमुखीकरण लिने 55 जना। त्यसपछि अर्को हाम्रो जेनेभा ग्लोबलसँग रहेको एउटा परियोजना छ। यो चाहिँ खास परियोजना भन्दा पनि अर्को परियोजना नआइन्जेलसम्मको लागि एउटा सानो ब्रिज कार्यक्रम हो। त्यही पनि त्यसमा केही थोर धेर उपलब्धि भएको भएर त्यसलाई पनि राखिहालौँ, किन छुट्याउने भनेर। त्यसमा चाहिँ अनौपचारिक शिक्षा पढ्नेहरू 42 जना हुनुहुन्थ्यो भने जीवन उपयोगी सिप तालिम लिनेहरू 94 जना र हाम्रो जुन अघि क्याम्पेन फर राइट्स भन्ने नेटवर्कहरूको लागि चाहिँ क्यापासिटी डेभलपमेन्ट चाहिँ हामीले दुईवटा गरेका थियौँ र भिजिट गरिएका रेस्टुरेन्ट 190वटा र मिलन केन्द्रमा आउने बालिकाहरू 250 जना। प्रोजेक्टहरूको एक्टिभिटिजहरू चाहिँ त्यही रहेको छ र हामीले एक्टिभिटिज अनुसारको आउटपुट कति आयो भन्ने कुरा देखायौँ। अब हामीले त्यो प्रोजेक्टहरू काम गर्दाखेरि हाम्रो समस्याहरू के थिए त, चुनौतीहरू के थिए त भन्ने विषयलाई चाहिँ हामीले राखेका छौँ। हुन त समस्या र चुनौती जहीँ पनि हुन्छ, धेरै थुप्रै छन्, तर तीमध्ये पनि केही थोरै चाहिँ हामीले राखेका छौँ, जसमा चाहिँ बालिकाहरूको नागरिकता नभएको कारण भनेको जस्तो व्यवसाय र तालिम प्राप्त गर्न नसक्नु। जस्तै अब बहिनीहरूको चाहिँ अलिकति नागरिकता नभएको कारणले जस्तै घरेलुले इभेन्टले चाहिँ विभिन्न सिपमूलक तालिमहरू चाहिँ आयोजना गर्छ, तर त्यसमा चाहिँ नागरिकता चाहिने हुँदाखेरि चाहिँ हामीले हाम्रो बहिनीहरू त्यसमा पठाउन सकिरहेको अवस्था छैन। त्यसपछि बालिकाहरूले छिटो छिटो कार्यस्थल परिवर्तन गर्नु, अनि रेस्टुरेन्ट मालिकहरूले दोहोरो भूमिका निर्वाह गर्दैन। हुन त रेस्टुरेन्ट मालिकहरू पोजिटिभ पनि हुनुहुन्छ, नेगेटिभ पनि हुनुहुन्छ। जो पोजिटिभ हुनुहुन्छ हामीलाई सपोर्ट गर्नुहुन्छ र त्यहाँ काम गर्ने बालिकाहरूलाई चाहिँ हाम्रो डिआइसीमा जानुहोस्, तपाईँहरूको लागि सेवा सुविधा सर्भिसहरू छ, लिनुपर्छ भन्ने खालको इन्फर्मेसन दिनुहुन्छ। तर कतिपय रेस्टुरेन्ट मालिकहरू यस्तो पनि हुनुहुन्छ जसले चाहिँ हामी गइसकेपछि हुन्छ, हामी तपाईँहरूकोमा पठाउँछौँ बहिनीहरू, तर हामी गइसकेपछि चाहिँ त्यो ठाउँमा तपाईँहरू जानुहुन्न, त्यो ठाउँमा गयो भने कामबाट निकालिदिन्छु भन्ने जस्ता कुराहरू पनि आउने गर्छ। त्यसपछि अर्को, रातको समयमा रेस्टुरेन्ट भिजिट जाँदा फिल्ड कार्यकर्तामाथि नै दुर्व्यवहार हुनु, यो रातको समयमा मात्र भएछ, यहाँ दिनको समयमा पनि दुर्व्यवहार भएको अवस्था छ। र हामीले चाहिँ हाम्रै गौशालाको प्रहरीहरूसँग मिलेर चाहिँ समन्वयमा कार्यक्रम पनि गरेका छौँ होइन। त्यसपछि चाहिँ ओनरहरू केही हदसम्म चाहिँ सजग भएर त्यस्ता खालको दुर्व्यवहार चाहिँ अलिकति कम भएको छ। त्यसपछि अर्को, सरोकारवालाहरूसँगको बैठकमा रेस्टुरेन्ट मालिकहरू र व्यवसायी सङ्घका मानिसहरूलाई उपस्थिति गराउन एकदमै कठिन।
कार्यक्रमगत छलफल पश्चात विश्वास नेपालकी लेखा तथा प्रशासकीय अधिकृत सरिता कुमारी दनुवारले सन् 2015मा विश्वास नेपालले सञ्चालन गरेको परियोजनाको वित्तीय अवस्थाबारे प्रस्तुति गर्नुभएको थियो। वित्तीय प्रस्तुतिमा परियोजनाको कुल आय, कुल खर्च, खर्च गर्ने प्रक्रिया लगायत समेटिएको थियो।
प्रशासनिक खर्चमा चाहिँ 1,85,601 रुपियाँ भएको छ र जम्मा खर्च 16,55,294 रुपियाँ रहेको छ। अप्सरा परियोजनामा 45,21,291 रुपियाँ कार्यक्रममा खर्च भएको छ भने 47,471 रुपियाँ चाहिँ प्रशासनिकमा खर्च भएको छ र जम्मा खर्च 45,78,765 रुपियाँ रहेको छ। त्यसै गरी जेनेभा ग्लोबलमा चाहिँ 10,96,788 रुपियाँ कार्यक्रममा खर्च भएको छ भने प्रशासनिकमा 94,00,896 रुपियाँ भएको छ र जम्मा खर्च 11,91,684 रुपियाँ रहेको छ। त्यस्तै दासत्वमुक्त समाज परियोजनामा 1,33,434 रुपियाँ कार्यक्रममा खर्च भएको छ भने प्रशासनिकमा 60,967 रुपियाँ खर्च भएको छ र जम्मा 1,94,401 रुपियाँ खर्च भएको छ र हाम्रो जम्मा कार्यक्रम खर्च 1,32,74,627 रुपियाँ रहेको छ भने प्रशासनिक खर्च चाहिँ जम्मा 18,60,462 रुपियाँ र जम्मा खर्च 1,51,35,089 रुपियाँ रहेको छ।
विश्वास नेपालले आयोजना गरेको सामाजिक परीक्षण कार्यक्रममा संस्थाकी अध्यक्ष बालकुमारी आलेले संस्थाले सञ्चालन गरेका परियोजना तथा क्रियाकलापहरूको बारेमा जानकारी गराउनु भएको थियो।
बालबालिकाहरूलाई नै एक्टिभ गराएर लान कसरी सकिन्छ त भन्ने एउटा सिकाइमा चाहिँ बाल क्लब गठन गरियो। ती बाल क्लबहरूलाई चाहिँ जिल्ला बाल कल्याण समितिमा हामीले दर्ता पनि गरेका छौँ र जिल्ला बाल कल्याण समितिमा दर्ता गरेको पनि धेरै समय भएको छैन र सायद लास्ट इयरको जिल्ला बाल कल्याण समितिको बाल क्लबहरूको सम्मेलनमा हामी उपस्थित हुन सकेनौँ, तर यस वर्ष चाहिँ हामी पक्कै पनि उपस्थित हुन्छौँ भन्ने चाहिँ हामीले पुरो विश्वास गरेका छौँ। र अर्को कुरा चाहिँ जिल्ला बाल कल्याण समितिका म्यामहरूलाई चाहिँ हामीले यहाँ उपस्थित गराउन सकेनौँ, त्यहाँको प्रतिनिधित्व यहाँ उपस्थित गराउन सकेनौँ। हिजो र अस्तिको कार्यक्रममा म जिल्ला बाल कल्याण समिति, क्षेत्र बाल कल्याण समितिहरूसँग सँगै कार्यक्रममा थिएँ र त्यो बेलामा पनि मैले मेरो कार्यक्रमको बारेमा उहाँहरूलाई भनिरहेको थिएँ, हाम्रो कार्यक्रममा आउनको लागि अनुरोध पनि गरेको थिएँ। तर त्यतिखेर सिआरओ म्याम र नमुना भूषाल म्यामले पनि के भन्नुभएको छ भने एकदमै बिजी टाइम, धेरै सङ्घ संस्थाहरूको कार्यक्रम एक बेला भएको भएर चाहिँ हामी उपस्थित हुन सक्दैनौँ, त्यसमा चाहिँ क्षमा दिनुहोला भने मलाई भनिसक्नु भएको थियो। त्यही भएर म आज चाहिँ उहाँ उपस्थित हुन नआउनु भए पनि पक्कै पनि उहाँहरू चाहिँ हामीलाई चिन्नुहुन्छ, हाम्रो कुनै पनि समस्यामा भोलि समाधान गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास गरेको छु। र हामीले जति उपस्थित गराउनु पर्ने हो हाम्रो सरकारवालाहरूलाई त्यति उपस्थित पनि हामीले आज गराउन सकेका छैनौँ, किनभने हाम्रो परिस्थिति बाहिर कतै गाडी जाम, कतै चाहिँ गाडी नै बन्द। आज बिहान पनि म 10 बजे के अरे 9 बजे हिँडेको मान्छे 10:30 बजे आइपुगेको थिएँ अफिस भनेपछि त्यस्तो अवस्थाहरूले गर्दाखेरिमा कतिजना यहाँ उपस्थित हुन सक्नु भएन। यसको लागि म आफूबाट विश्वास नेपालको तर्फबाट चाहिँ म क्षमा याचना गर्न चाहन्छु। अनि यस पछाडि हाम्रो महानगरको यज्ञ प्रधान सरले पनि हामीलाई भन्नुभएको छ, हामीले महानगरपालिकासँग पनि सहकार्य र समन्वयमा काम गर्ने कोसिस हामीले धेरै गरिरहेका छौँ। हामीले जानी नजानी हामीले महानगरपालिकासँग चाहिँ घरेलु कामदार बच्चाहरूलाई चाहिँ उन्मूलन गर्नुपर्छ। त्यहाँ चाहिँ घरेलु कामदारमा चाहिँ 14 वर्षमुनिका बालबालिकाहरू रहनु हुँदैन भन्ने विषयमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर काम गरिरहेका अवस्था छौँ। र अर्को कुरा चाहिँ हामीले यज्ञ बराल सरदेखि काठमाडौँ महानगरपालिकाको 2-4 जना सरहरूलाई हाम्रो प्रोग्राम र हाम्रो अफिसमा पनि भिजिट गराएका छौँ होइन। जसले गर्दाखेरिमा जुन फिल्डमा लान पर्ने हो त्यो फिल्डमा चाहिँ हामीले लान सकेका छैनौँ। कति निकायहरू जस्तै उहाँहरूले भन्नुभएको छ प्रहरी कार्यालय, महिला विकास, त्यसपछि अन्य सरकारी निकायहरूलाई पनि फिल्डमा लानुपर्ने जरुरत छ भन्नुभएको छ। हो, यो चाहिँ एकदमै ल्याकिङ छ। हिजो अस्तिको समयमा जुन एडभोकेसीको कुराहरू गर्दाखेरि नीति नियममा नियमावली बनाउने कुराहरू गर्दा पनि इन्टरनल ट्राफिकिङको कुराहरू जहाँ पनि रोकिएको अवस्था छ। किनभने रेस्टुरेन्टको अवस्थाहरू कति गर्छ हाम्रो सरकारी निकायमा त्यति जानकारी पनि छैन जस्तो लाग्छ मलाई रेस्टुरेन्टको समस्याहरू। त्यसले गर्दाखेरि चाहिँ सरकारी निकायका व्यक्तिहरूलाई त्यो फिल्डमा लानु चाहिँ एकदमै जरुरत छ। तर हामीले त्यो महसुस गरेका छौँ। तर के छ भने हाम्रो त्यो फिल्ड एकदमै महँगो छ, रातिको समय जानुपर्छ र कुनै पनि भिजिटर भएर जाँदाखेरिमा हामीले केही पनि प्रब्लम पत्ता लगाउन सक्दैनौँ। एउटा गेस्ट भएर जाँदाखेरिमा चाहिँ बढी पैसा खर्च हुने भएको भएर चाहिँ हामीले लानुपर्ने निकायहरूलाई अहिलेसम्म लान सकिरहेका छैनौँ। तर पनि हाम्रो प्लानमा चाहिँ छ, आजै भरे चाहिँ हाम्रो महिला अधिकृत लगायत म्याक कमिटीलाई चाहिँ हाम्रो आजको प्लान छ डान्स रेस्टुरेन्ट भिजिट लानु। हामीलाई आएको छ क्वेसन, जस्तै तपाईँहरूले यत्रो बच्चाहरूलाई रेस्क्यु गर्नुभएको छ, कसरी गर्नुभएको छ, न श्रम कार्यालयसँग न प्रहरीसँग कोअर्डिनेट गरेर भइरहेको छ, के भएको छ भन्ने कुराहरू गर्नुहुँदाखेरिमा चाहिँ हामीले विशेष गरेर हाम्रो यत्रो आजको प्रेजेन्टेसनमा 600 भन्दा बढी बालबालिकालाई त्यो क्षेत्रबाट बाहिर निकालिएको भन्ने कुराहरू हामीले गरेका छौँ। तर त्यो सबै हाम्रो एकदमै सफ्ट एप्रोचबाट गर्छौँ, हामी रेस्क्यु गर्दैनौँ, किनभने हामीले रेस्क्यु गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो यो सेक्टर भनेको समाज र सरकारी निकायबाट पनि अलिकति लुकेको क्षेत्र, जुन क्षेत्रको लागि चाहिँ कुनै पनि नीति नियमहरू पनि छैन अहिले। जस्तै एउटा बच्चालाई रेस्क्यु गर्यो भने त्यो रेस्क्यु कुन तरिकाबाट गर्ने र त्यो रेस्क्यु गरेको बच्चालाई कुन निकायमा जिम्मा दिने भन्ने एउटा तुलना नभएको भएर हामी हार्ड एप्रोचमा काम गर्न सक्दैनौँ, कुनै रेस्क्यु गर्न सक्दैनौँ। अहिले हामी गर्छौँ कसरी भने डेली रेस्टुरेन्ट भिजिट गर्छौँ र त्यो रेस्टुरेन्ट भिजिट गर्दाखेरिमा ती बालबालिकाहरूको समस्या पहिचान गर्ने, बालबालिकाहरूलाई हाम्रो डिआइसीसम्म ल्याउनको लागि अनुरोध गर्ने र डिआइसीमा ल्याइसकेपछि काउन्सिलिङ, साइकोसोसल काउन्सिलिङको माध्यमबाट चाहिँ उसको आवश्यकता, समस्या र उसको के अरे क्षमता के छ त त्यो पहिचान गरेर चाहिँ हामी उसलाई विभिन्न किसिमको उसले ग्रहण गर्न सक्ने किसिमको सेवा सुविधाहरू प्रदान गरेर चाहिँ उसको इच्छाले नै हामी त्यो क्षेत्रबाट निस्कनको लागि सहयोग गर्छौँ। जसले गर्दा त्यो क्षेत्रबाट बाहिर निस्केका बालबालिकाहरू चाहिँ कति परिवारसँग पुनर्मिलन भइसकेका छन्, कोही आफ्नो व्यवसाय गरेका छन्, कोही बालबालिकाहरू कुनै अन्य अलिकति सुरक्षित क्षेत्रमा जब गर्न थालेका छन् भने कोही बालबालिकाहरू भोकेसनल ट्रेनिङ गर्दैछन्, कोही पढ्दैछन् होइन। ती बालबालिकाहरूको अवस्था पनि हामीले स्पष्ट गराउन चाहिँ पर्छ नै, तर त्यो हामीले अहिले गर्न सकेनौँ। पक्कै पनि हामी हाम्रो सरकारवालाहरूलाई ती बालबालिकाहरूसँग भेटाउनको लागि कोसिस पनि गर्छौँ।
सार्वजनिक परीक्षण गराउँदा त्यसले पारदर्शिता बढाउनुका साथै जवाफदेही बनाउन र नागरिकहरूको सहभागिता वृद्धि गराउन पनि मद्दत गर्दछ। सामाजिक लेखा परीक्षणले संस्थाको सामाजिक जिम्मेवारीको लेखाजोखालाई समेत चुस्त राख्दछ।
हो दर्शकवृन्द, विश्वास नेपालले आयोजना गरेको सामाजिक परीक्षणमा भएका छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानले स्थानीय स्तरमा गरिने विकासका कार्यक्रमहरूलाई पारदर्शी, उत्तरदायी र जनमुखी तुल्याउने मात्र होइन, स्थानीय उपभोक्ताहरूलाई आफ्ना भावना व्यक्त गर्न सक्षम बनाउँछ। सामाजिक परीक्षण सामाजिक सशक्तिकरण, सामुदायिक सहभागिता तथा नागरिक निगरानीका निम्ति आवश्यक व्यवस्थापकीय औजार हो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईँ आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। विकासमा जनताको सहभागिता र सरोकारका लागि जनता नै खबरदारी रहनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।